रूपमा सरकारको भइरहेको हुन्छ। त्यसैले मलाई लाग्छ तपाईँ हामी एकजुट भएर यो सरकारलाई सही ढङ्गले अगाडि बढाउनमा हामीले खबरदारी गऱ्यौँ, सचेतना गर्न सक्यौँ र चाहिँ यो सरकारले सही काम गर्यो भने साथ दिने, गलत काम गर्यो भने गलत हो भनिदिने वातावरणलाई हामीले चाहिँ बहुतै गम्भीर तरिकाले नगएसम्म अहिलेको सरकारले वास्तवमा पत्रकारिता क्षेत्रलाई पनि बलियो बनाउन सक्ने क्षमता बोकेको देखिँदैन। त्यस कारण चाहिँ हामी बिचको एकता, हामी नेपाली काङ्ग्रेस संसदीय दल अहिले प्रतिपक्षमा भए पनि हामी दुइटै यो प्रतिपक्षहरूको बिचमा एउटा भन्छु जेन्टलम्यान एग्रिमेन्ट जस्तो अन्डरस्ट्यान्डिङ के हुनु पऱ्यो भने एकले अर्कालाई बल पुर्याउने जुन विगत दिन गरिरहेको छ त्यसलाई अझ प्रगाढ बनोस् र यो आउँदो दिनहरूमा चाहिँ निकै जोरदारले चाहिँ हामीले सरकारले गरेका कमी कमजोरीहरूलाई खबरदारी उच्याउन बाहिर निकाल्ने, राम्रा गरेकोलाई पनि यो राम्रो भइरहेछ भनेर चाहिँ स्याबासी दिने कुराहरू हुन्छ। यस केन्द्रीय सदस्य पनि यहाँ आउनु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। अनि हाम्रो तपाईँहरू अहिले उहाँले पनि केही कुरा राख्नुहुनेछ। त्यसपछि गएर म एउटा सरस्वती, किनभने भोलि गएर गाह्रो तपाईँहरूलाई शैलीलाई मैले के गर्नु खोजेको छु भन्दाखेरि अहिलेको हामीले एउटा कुरो याद गर्नुपर्ने हाम्रो के छ त मेजर ल्याप्सेसहरू, मेजर अप्ठ्यारो चिजहरू के छन् त भन्दाखेरि हामीले जस्तो के देखियो भन्दाखेरि संसद छ, संसद सचिवालय छ, प्रदेश सरकार छ, अब सङ्घीय सरकार छैन। अब हामीलाई त प्रत्यक्ष प्रभाव पार्ने त प्रदेश सरकार र चाहिँ प्रदेश संसद हो। जो सभामुखले गर्ने काम कर्तव्यका कुराहरूदेखि लिएर जो सरकारले गर्ने काम कर्तव्यदेखि लिएर सभामुखले कहिले कहिले सरकार जस्तो भइदिने, सरकारले गर्ने काम पनि कहिले सभामुखले गरिदिने, यो कारणले के छ भन्दाखेरि त्यहाँ चाहिँ एक किसिमले जो लिगल जो विधि विधानलाई चाहिँ जो एउटा मिसम्याच गर्ने कामहरू जो भइरहेछ त्यसले दूरगामी ठुलो प्रभाव पार्ने देखिँदैछ। हेर्दा त सभामुखजीलाई रमाइलो के लागेको हुन्छ नि, मैले त सरकार बचाइरहेको छु जस्तो, सबै थाम्या मैले छु, मुख्यमन्त्री के जानेको छन् र यी मन्त्रीहरू भने त केही गर्दैनन् भन्ने खालको उहाँलाई फिलिङ पनि होला। तर उहाँले पनि गरेका कामहरू जे छन्, जस्तै तपाईँको राजधानीको हकमा सरकारले एउटा बिजनेस के भनौँ एउटा क्रिएट गर्नुपर्ने समिति बनाउनु पर्ने थियो। त्यो समिति बनाएपछि त्यो संसदमा पेस गरेर त्यसपछि सभामुखजीले त्यहाँ चाहिँ इन्टरफेयर गरेर कमिटी बनाएर पेस गर्नुपर्ने, उहाँले एक्कासी अनौपचारिक जस्तो समिति बनाइदिनु भयो, जसको कारणले के छ भन्दाखेरि अहिले त्यहाँ पनि एउटा ठुलो क्वेसन उठिरहेछ। यस्तै तमाम कुराहरू चाहिँ जुन छ त्यसमा चाहिँ हामीले चाहिँ अझ पनि खबरदारी गर्नु आवश्यक देखिन्छ। नीति नियमहरूलाई धेरै जसो ध्यान नदिएको हुनाले आज प्रदेश सचिवालय र प्रदेश सभाभित्रको जो ती काम कारबाहीहरू छ एकातिर राम्रोसँग त्यसबाट डेलिभरी हुन्छ नि, काम गर्ने डेलिभरीहरू आउटपुट नआउने, अर्कोतिर हतार हतारमा चाहिँ सबै गरेको छु जस्तो, बगैँचा बनाएको छु जस्तो, अर्को किनेको छु, हल बनाएको छु जस्तो, निकै काम गरेको जस्तो पनि देखिने, तर त्यो काम गर्दाखेरि विधि सम्मत चाहिँ भएको छैन भन्ने कुराहरू महसुस भएको छ। जसको कारणले अहिले प्रदेश सरकारले प्रदेश सभाले एउटा बहुमतले पास गरेको जो चाहिँ नियमावली थियो, जो सब त्यसको जेठो कानुनको रूपमा यहाँ छ, त्यो नियमावलीलाई पनि अहिले फटाफट त्यहाँ संशोधन भइरहेछ। संशोधन पनि रमाइलो तरिकाले के भइरहेछ भने ठिक छ, त्यसमा प्रतिपक्षलाई हटाउने कुराहरू गरे स्वाभाविक ठिक छ, आफूलाई सहिलो हुनलाई गरे होला नि भन्ठानेको त। अब के भने सभामुख उपसभामुखको कुरामा पनि त्यहाँ कन्फ्लिक्ट रहेछ। अब धेरै महिनासम्म त्यो रूपमा भयो, त्यो तलमाथि ब्याक एन्ड फोर्थ, त्यो मिनी पार्लियामेन्ट कहिले जाने कहिले मेन पार्लियामेन्ट आउने, त्यस्ता गर्दा गर्दा धेरै कुराहरू भयो। तर अहिले आएर के भयो भने सभामुखलाई सदस्य बनाएर राखेको, उपसभामुखलाई सदस्य, सभामुखलाई अध्यक्ष बनाएको रहेछ एउटा विशेष समितिको त्यहाँ। अब त्यो अर्थ भएपछि के हुन्छ, अब उपसभामुखजीले पनि मलाई किन सदस्य बनाएको, म पनि उपाध्यक्ष हुनु पऱ्यो त्यहाँ त्यो समितिको भनेपछि त्यहाँ त्यत्रो इन्ट्रेस्टहरू त्यहाँभित्रै आन्तरिक रूपमा पनि देखिन थाल्यो। जबकि जानकारी गर्ने हो कि होइन, एकातिर प्रदेशको मान्यहरू स्वायत्त भएकोले उनीहरूको मात्रै सिफारिस चाहिने हो कि होइन, एकातिर त्यो मुख्यमन्त्रीले पनि कहिले मेसेन्जरमा पठाइदिनुहोस् यो भनिरहेछन् भने कहाँ कहाँ के के तारतम्य नमिल्दाखेरि अहिले समग्र रूपमा जुन अहिले काम गरिरहेछ यसले चाहिँ प्रदेश सरकारको गभर्निङ इस्युहरू विशेष गरी सुशासन सम्बन्धीमा ठुलो इस्यु आउँदैछ। त्यसलाई हामीले अहिले नै बचाउन सक्यौँ भने भोलि गएर प्रदेश भने त आखिर सरकार आज नेपाल कम्युनिस्ट पार्टीको बहुमत छ, भोलि एक दुई चार वर्षपछि फेरि अर्को बेला कुनै अर्को पार्टी आउला अथवा नेपाली कङ्ग्रेसको आउला। तर के भने जुन हिसाबले जो जग बन्दाखेरि राम्रोसँग काम हुनुपर्ने हो त्यो काम नहुँदाखेरि अप्ठ्यारो परेको हुनाले मेरो यहाँहरूसँग अर्ज अनुरोध के छ, हामीले जसरी हुन्छ प्रदेश सरकारलाई यो प्रदेश सचिवालयलाई व्यवस्थित गर्ने र यसको सुशासनका जति पनि उहरू छन् ती नर्म्सहरूलाई फलो गर्नलाई हामीले अलिकति जोरदार माग उठाउनुपर्ने अति आवश्यक देखिन्छ।